भोलि तपाईहरुलाई पर्दाखेरि कोही चुक्क बोल्दैनन्। हेर्नुहोस्, तपाईहरुबाट फाइदा लिन पाएसम्म तेल लगाइदिन्छन्, मसार्छन् पनि, माया पनि राम्रै दिन्छन्। बेलुका भएपछि तारे होटलमा बसेर चाहिँ एउटै टेबलमा बसेर हुस्की पनि खाइदिन्छन् मालिकहरूले। तर जब तपाईँको चाहिँ समय सक्यो नि, तपाईँबाट लिने चिज सबै लिइसके पछाडि ठुला मालिकहरूले कसरी लात्ताले हान्दा रहेछन् भन्ने कुरा भूषण दाहालबाट सिक्नुहोस्, विजय कुमार पाण्डे, टीकाराम यात्रीहरूबाट सिक्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू पनि म त के देख्छु भन्दा भूषण दाहाल, टीकाराम यात्री, विजय कुमार पाण्डेहरू चाहिँ तपाईँको सडकमा आइदिनु पऱ्यो क्या अहिले, सुधीर शर्माहरू।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले राष्ट्रिय राजनीतिका विविध विषयवस्तु त छँदैछन्, तर एउटा विषय जुन चर्चामा आएको छ, T20 world cup टोली घोषणा हुँदै गर्दा नेपालको नाम हिजो विश्व बजारमा चम्काउन सफल खेलाडी सन्दीप लामिछाने, जो अहिले मुद्दामा हुनुहुन्छ, अदालतमा केस विचाराधीन छ। म षड्यन्त्रको शिकार भएँ, म सबैको नाम सार्वजनिक गर्छु, षड्यन्त्रको भूमिका खेल्नेलाई भगवान्ले पनि आशीर्वाद दिउन्, यो खालका उहाँले सामाजिक सञ्जालमा स्ट्याटस राखिरहनु भएको छ। सन्दीप लामिछानेमाथि कसले त्यस्तो गम्भीर षड्यन्त्र गर्यो?
अब यो चाहिँ कस्तो देखिन्छ भन्दा एउटा राष्ट्रको गहना खेलाडी भनेको कलाकार, खेलाडी होइन, चाहिँ तपाईँको पत्रकार, यी सबै भनेका राष्ट्रका गहनाहरू हुन्। हेर्नुहोस्, र राष्ट्रले त्यही हैसियतले चाहिँ उनीहरूलाई सम्मान पनि गर्छ, राष्ट्रले त्यही हैसियतले चाहिँ तपाईँको चाहिँ उसको महत्त्व पनि बुझ्छ। हेर्नुहोस्, तर नेपालको क्रिकेट जस्तो खेललाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय स्तरमा हेर्नुहोस् चाहिँ तपाईँको चम्काएर नेपालकै नाम अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल सन्दीप लामिछाने जस्तो एउटा चाहिँ तपाईँको सफल खेलाडीलाई अब उनीमाथि किन यस्तो चाहिँ तपाईँको चाहिँ वज्रपात पर्यो होइन? अब घटनाअनुसार चाहिँ तपाईँको चाहिँ सँगसँगै गएको, हेर्नु, सँगसँगै खाएको होइन, यी यावत कुराहरू छ। अनि सँगसँगै बसेको, भोलिपल्ट बिहान सँगसँगै छुटेको पनि होइन। तर केही समय पछाडि फेरि चाहिँ सम्झी सम्झी बाडुल्की भने जस्तो हो। अनि चाहिँ तपाईँको चाहिँ अब गौशाला 26 फेरि नाम पनि हेर्नुहोस् कस्तो होइन, एउटा चाहिँ तपाईँको चाहिँ सबै कुरा लुकाएर होइन। अब यता चाहिँ तपाईँको पल्सा र अर्को चाहिँ तपाईँको केटीको सन्दर्भमा चाहिँ सबैको नामसाम सबै तस्बिर सार्वजनिक हुने, तर यसमा फेरि त्यो सार्वजनिक पनि नहुने। अनि पटक पटक एउटा खेलाडीलाई चिमोटिरहने क्या फेरि।
हजुर।
यसमा दुईटा कुरा गरौँ क्या हामीले, कि सन्दीप लामिछाने दोषी हो भने जेलमा कोच क्या, दोषी ठहर गरेर होइन, जेलमा कोच ऊ दोषी हो भने, होइन भने बिचमा झुन्ड्याउने काम मात्रै नगर क्या, मर्ने कि बाँच्नेको परिस्थिति मात्रै भयो क्या यहाँ। अब अहिले T20 world कपको कुरा आयो, खेलाडीहरूको नाम पनि चाहिँ तपाईँको छानियो, सबै सार्वजनिक भयो। तर सन्दीप लामिछाने जसले क्रिकेट नेपालीहरूलाई क्रिकेट खेल्न प्रेरित गर्ने एउटा आइकन खेलाडी हो क्या। हेर्नुहोस्, सन्दीप लामिछाने भनेको आज 77 जिल्लामा जानुहोस् र क्रिकेटको नाम लिनुहोस्, सबैभन्दा पहिला चाहिँ तपाईँको चाहिँ युवा पुस्ताले चिन्ने भनेको क्रिकेट खेलाडी भन्ने बित्तिकै सन्दीप लामिछाने हो। त्यस कारणले गर्दाखेरि उनीमाथि यो किसिमको अन्याय भएको कुरा उनले नै आज चाहिँ तपाईँको सामाजिक सञ्जाल मार्फत चाहिँ तपाईँको चाहिँ भन्नुपर्ने स्थिति आयो। र धेरै अधिवक्ताहरू, सामाजिक अभियन्ताहरूले समेत यो कुरामा चाहिँ सन्दीपमाथि अन्याय भएको छ भन्नेसम्म चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति दिइरहेका छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ फरफारक गर्न पर्यो क्या, यसलाई अल्झाएर राख्नु भएन क्या, यसलाई फरफारक गरिदिउँ। हिजो पाकिस्तानसँगको खेलमा पनि सबै खेलाडी पहिल्यै गए, सन्दीप लामिछानेलाई मात्र एक्लै चाहिँ पछाडि चाहिँ तपाईँको जानुपर्ने स्थिति भयो। खेलाडीको नैतिक हिसाबले त्यो मोरल डाउन भएन, उसलाई त्यस्तो दोस्रो व्यवहार गरिसके पछाडि अनि अदालतले पनि फेरि अनि जान किन दिएको, अनि किन ढिलो गरिदिएको, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो परिस्थिति आज सिर्जना भइरहेको छ। अब यहाँ मानिसहरूले चाहिँ यो अधिकारको नाममा होइन, महिला अधिकारको नाममा, महिलावादीहरूको नाममा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँको तारे होटलमा बस्ने होइन, चाहिँ तपाईँको चाहिँ मिटिङ गर्ने र चाहिँ तपाईँको चाहिँ विदेशीको चाहिँ डलर खाएर नेपालमा महिला अधिकारका गुड्डी हाँक्नेहरूले चाहिँ सन्दीप लामिछानेलाई फसाए भन्छन्। हेर्नुहोस्, यही कुरा छ बजारमा। हेर्नुहोस्, सन्दीप लामिछानेलाई फसाए नै भन्छन् क्या मान्छेले। हेर्नुहोस्, अब हामी के कति हामीलाई त्यो थाहा छैन, तर बजारमा यो कुरा छ, फसाइयो भन्ने कुरा छ, षड्यन्त्रपूर्ण ढङ्गले भन्ने कुरा छ, योजनाबद्ध ढङ्गले पनि भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यो पाटोमा चाहिँ नेपालीहरू विवेकशील भएर एउटा खेलाडीको भविष्यमाथि चकनाचुर गर्ने हिसाबले जुन तत्त्व लागेको छ त्यो तत्त्वमाथि चाहिँ नेपालीहरू निर्मम भएर खनिनुपर्छ, नम्बर एक। नम्बर दुई चाहिँ अब खेलाडीले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दा त्यो किसिमको हाई प्रोफाइलको खेलाडी हेर्नुहोस्, खेल खेलेको छोटो समयमा नै अन्तर्राष्ट्रिय टिममा समेत खेल खेलेको मान्छे होइन, भारतमा खेलेको, अरू अरू देशमा गएर खेलेको, आयरल्यान्डतिर कता कता गएर खेलेको मान्छेले मेरो चाहिँ तपाईँको चाहिँ हैसियत के हो, म कुन लेभलमा बस्नुपर्छ, म जहाँ पाएँ त्यहीँ हिँड्न हुन्छ कि हुँदैन होइन, मेरो एउटा चाहिँ बार चाहिँ तपाईँको चाहिँ छ कि छैन होइन, म एउटा बन्धनमा बस्नुपर्छ कि पर्दैन, अनुशासन के हो।
हजुर। हजुर।
फेरि खेलाडीले त अरूभन्दा बढी अनुशासन सिकेको हुन्छ क्या। हेर्नुहोस्, खेलाडीमा चाहिँ कलाकारहरूभन्दा चाहिँ तपाईँको चाहिँ खेलाडीले र पत्रकारले धेरै अनुशासन चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो कुरा उसले पनि बुझ्नुपर्ने हो। अब उनले त्यो कुरा किन बुझेनन् होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम फाले उनी पनि हेर्नुहोस्। अनि चाहिँ तपाईँको चाहिँ अर्को पक्षले पनि किन चाहिँ तपाईँको तत्काल किन नभनेको, अनि पछि चाहिँ तपाईँको घुमिफिरी रुम्जाटार भने जस्तो चाहिँ रुङ्दै रुङ्दै आएर त तल सिद्ध्याइदिउँ, अहिले यो छ क्या चलन। हेर्नुहोस्, मिल्दाखेरि चमत्कार भइहाल्ने, अनि नमिलेपछि बलात्कार भने सिद्ध्याइदिउँ, यही छ अहिले, सिद्ध्याइदिउँ। ल हेर्नुहोस् है, सबैको चाहिँ यही छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुराको पनि दुधको दुध पानीको पानी भएर चाहिँ न्यायालयले न्याय दिनुपर्छ। यसरी नै अल्झाएर राखेर एउटा मान्छेलाई मर्नु र बाँच्नुको स्थितिमा हेर्नुहोस् त, अब उसलाई मेन्टल टर्चर भइसक्यो, एउटा कोठाबाट अर्को कोठा निस्किँदैनन् रे, ढोका लाएर बस्छन् रे, खाने बेला बाहेक अरू बेलामा किचनमा पनि पुग्दैनन्, यस्ता किसिमका कुराहरू आइरहेको छ। तर यो जिउँदै मारेर त भएन नि मान्छेलाई, यो त जिउँदै मारे सर हो। हेर्नुहोस्, बरु मारिदेऊ तर यस्तो जिउँदै चाहिँ नमार क्या। हेर्नुहोस्, एउटा खेलाडीलाई अन्तर्राष्ट्रिय जगतले कसरी हेरेको छ भन्नुहोस् त। अहिले मोदी नेपालमा आएर सङ्घीय संसदमा आएर पहिलोचोटि भाषण गर्दाखेरि यी सन्दीप लामिछानेका देश हे भनेर गएका छन् हेर्नुहोस्, र संसारले चिनेको छ। हेर्नुहोस्, देशलाई चिनेका छन् उनले, तर आज उनैलाई चाहिँ देशले चिनेन। मोदीले चिनेको सन्दीप लामिछानेलाई हाम्रा नेताहरूले किन चिन्न सकेन, हाम्रो न्यायालयले किन नचिन्न सकेन? फरफारक गरिदेऊ न समयमै। हेर्नुहोस् के हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ बहुत चाहिँ तपाईँको के छ भन्दा चाहिँ तपाईँको चाहिँ यो अनुसन्धान गर्ने पनि पाटो छ। त्यही भएर आज सन्दीप लामिछानेले मुख खोले र उनले के भने भन्दा म माथि षड्यन्त्र भएकै छ, यी षड्यन्त्र गर्नेहरूलाई भगवान्ले आशीर्वाद दिउन्। हेर्नुहोस्, उनले नेगेटिभ कुरा पनि केही गरेका छैनन्, तर कसले षड्यन्त्र गर्यो ती षड्यन्त्र गर्नेहरूलाई जनताले चिनेका छन्, त्यो नाम चाहिँ आउला होइन। त्यस कारणले गर्दा यो किसिमका चाहिँ उनले चाहिँ यो अभिव्यक्ति दिन बाध्य भएका छन्। यो विषयमा सरकार गम्भीर हुनपर्छ र खेलाडीहरूले पनि यो विषयमा आवाज उठाउन पर्छ। संसारका खेलाडी को छ भन्नुहोस् त, चोखो नाम चलेका खेलाडीहरू को चाहिँ तपाईँ यस्तो चाहिँ तपाईँको यो मामलामा चाहिँ फस्या छैनन्, सबै फस्या छन् त। हेर्नुहोस्, नाम चलेका खेलाडीहरू, तर उनीहरूलाई राज्यले गर्ने व्यवहार र न्यायालयले गर्ने व्यवहार त्यो चाहिँ एकपटकलाई एक्सक्युज भन्ने हुन्छ नि, हो त्योबाट हो कि अथवा केबाट हो हेर्नुहोस्, अथवा क्षतिपूर्तिको कुरा हो कि केबाट हो, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ राज्यको गहना भएको कारणले गर्दा एकपल्टलाई एक्सक्युज भन्ने हुन्छ। हेर्नुहोस्, यहाँ पनि त एकपल्टलाई एक्सक्युज गर्न मिल्दैन होला अथवा के छ, त्यस कारणले गर्दाखेरि गर्न मिल्नेसम्मको
ज्यानै मारेकोलाई चाहिँ निकालिदिन मिलो,
निकाल्न मिल्ने। हेर्नु त, इट्टा भट्टामा हाले मान्छेलाई धन्दा नै यिनीहरूले चाहिँ उही रौतहटमा गएर ल हेर्नुहोस् त, शेरबहादुर देउवा आफैले निर्दोष हुन्, हामी सरकारमा गए पछाडि भन्दै थिए।
निर्दोष छन् भन्दै थिए।
अब अहिले त म सुन्दैछु जेलमा हाले होइन रे, त्यो जेलमा हाले जस्तो गरे हो। अब नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुन्छ, राष्ट्रपति नेपाली काङ्ग्रेसकै छ, गणतन्त्र दिवस आउँछ, उनी छुटेर आउँछन्, 202 किलोको माला लाउँछन्, कसैले भ्याउँछ? अब कसैले सक्छ? माला लाउने इतिहास तोड्छन् उनले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यस्तो छ। अब यता सुन खानेलाई त्यस्तो हेर्नुहोस्, त्यत्रा प्रमाणहरू हुँदाखेरि राज्य ठगेको हो नि त सुन खाने भनेको त, सिङ्गो देशलाई ठगेको, तपाईँ हामी सबैलाई ठगेको हो, उनलाई त्यो किसिमको छ। तर अब यो चाहिँ तपाईँको चाहिँ अब हत्या गरेको नि होइन हेर्नुहोस् होइन, चाहिँ तपाईँको चाहिँ अपहरण गरेको त्यो किसिमको पनि होइन, इट्टाभट्टामा जलाएको पनि होइन, होइन हो। मानसिक रूपमा केही चाहिँ तपाईँको विक्षिप्त ती बहिनी पनि भइन् होला, त्यो हामीले मान्नुपर्छ, हेर्नुहोस्, त्यसलाई स्वीकार गर्नु पनि पर्छ। तर यो कुरालाई चाहिँ तपाईँको चाहिँ किन पहिले नै एक आपसमा सहमति गरेर मिलाएको भए त त्यो सकिन्थ्यो, अथवा दुईजना बिच बिहे गर्ने अथवा केही सहमति भएको भए त यो सकिन्थ्यो नि, यो कुरा बाहिरै आउँथेन। अब ती बहिनीलाई पनि गाह्रो छ हेर्नु, समाजमा घुलमिल हुनलाई उनलाई पनि टर्चर होला, मेन्टल टर्चर। हेर्नुहोस्, त्यो गाह्रो त हामीले पनि बुझ्नुपर्छ। हेर्नुहोस्, एउटा महिला हो, महिला भनेको चाहिँ तपाईँको काँचको भाँडो जस्तो हो, माटोको भाँडो जस्तो हो, एकपटक फुटिसकेपछि त्यो आकारमा आउँदै आउँदैन। हेर्नु त्यो सक्यो, त्यो छ। त्यसले गर्दा अब उनले पनि यो विषयलाई चाहिँ तपाईँको हिजै गम्भीरतापूर्वक लिएर भोलि यस्तो हुनसक्छ है भनेर चाहिँ अगाडि बढेको भए हुन्थ्यो। अब समय बितिसक्यो, ढिलो भइसक्यो। अब दुवै पक्ष हेर्नुहोस् त चाहिँ तपाईँको कस्तो मारमा पर्यो। त्यस कारणले गर्दाखेरि यहाँ त कसैलाई फाइदा पनि भएको छैन क्या, कसलाई फाइदा भयो र? अदालतमा गएर मुद्दा परेको छ हेर्नुहोस्। अब दुइटै पक्ष चाहिँ तपाईँको चाहिँ अदालतले बोलाएको समयमा हाजिर हुनपर्छ, उपस्थित हुनपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा कति गाह्रो छ भन्नुहोस् त। यो त सल्टिन पनि गाह्रो भयो क्या अब त हेर्नुहोस्। र कसले चाहिँ तपाईँको यो विषयमा चाहिँ तपाईँको चाहिँ अगाडि चाहिँ तपाईँको चाहिँ आगो झोक्दिएको छ, यो झन् चाहिँ तपाईँको भुस्काएको जस्तो सल्क्या सल्कै छ, लम्बेको लम्बै छ। यो चाहिँ चैत वैशाखको जङ्गलको डढेलो जस्तो पो भएको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयलाई चाहिँ तपाईँको सकेसम्म सल्टाउनेतिर चाहिँ तपाईँको न्यायालयले छोटो समयमै सल्टाउनेतिर लाग्नुपर्छ र उनीहरू दुवै पक्षलाई चाहिँ तपाईँको चाहिँ मुक्तिको सास फेर्न दिनुपर्छ। अहिले मलाई लाग्छ दुवै पक्षले, हामीले सन्दीप लामिछानेको मात्रै देख्यौँ, ती बहिनीले पनि मुक्तिको सास फेर्न पाएकी छैनन्। हेर्नुहोस्, समाजमा हिँड्न पाएको छैन, सार्वजनिक कार्यक्रममा जान पाएको छैन। हेर्नुहोस्, अदालतमा मास्क लाएर चाहिँ तपाईँको चाहिँ सल्ले घेलेर हिँड्न परेको छ, कति गाह्रो छ भन्नुहोस् त। त्यो पनि त हामीले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो दुइटै पाटोलाई बुझेर चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो विषयमा आवाज उठाइदिनुपर्छ र न्यायालयले पनि त्यही हिसाबको चाहिँ व्यवहार गरिदियो भने चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दा दुवै पक्षलाई न्याय हुन्छ। एउटा अर्को पक्ष के हो भन्दा हो 8-10 वर्षकै बालिकालाई बलात्कार गरेको भए हेर्नुहोस्, बलात्कारपछि तपाईँको हत्या गरेको भए निर्मला पन्त जस्तो, हेर्नुहोस् हामी कहाँ बोल्थ्यौँ त? बालिकालाई बलात्कार गर्ने, बलात्कारबाट हत्या गर्ने, त्यस्तोलाई त फाँसी दिनुपर्छ भन्थ्यौँ हामी। हेर्नुहोस्, टुडीखेलमा राखेर सबैको सामु चाहिँ 1 लाख जनता उभिएर चाहिँ फाँसी दिनुपर्छ, ढुङ्गाले हानी हानी फाँसी दिनुपर्छ भन्थ्यौँ हामी। तर त्यो पनि परिस्थिति होइन रहेछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो परिस्थिति एउटा। अर्को वृद्धहरूलाई चाहिँ बलात्कार गरेको भए होइन, त्यो अवस्थामा पनि हामीले के भन्थ्यौँ भन्दा चाहिँ तपाईँको यसलाई फाँसी दिनुपर्छ भन्थ्यौँ। तर अब यो के हो, बलात्कार कस्तो किसिमको हो, यसमै पनि चाहिँ तपाईँको चाहिँ अब यो हदम्यादको कुरा छ। फेरि अब पहिला 35 दिन, 3 महिना, अब अहिले 1 वर्ष रे हेर्नुहोस्, जसले जे भन्दै नि हुने। त्यस कारणले गर्दाखेरि अब अदालतमा विचार दिने मुद्दा छ, बोल्न मिल्दैन योभन्दा बढी। न्यायालयले जे गर्छ त्यसलाई हामीले स्वीकार गर्नुपर्छ हो।
तर चाँडो गरिदिनु पर्यो भन्ने कुरा।
तर कमसेकम के भन्दा दुवैजनालाई जीवन र मृत्युको बिचमा राखेर झुन्ड्याइदिन चाहिँ भएन क्या। दुवै पक्षलाई, फेरि एक पक्षलाई मात्रै होइन, दुवै पक्षलाई त्यो भइरहेछ। सार्वजनिक जीवनमा आफ्नो चाहिँ तपाईँको जीवनयापन गर्न चाहिँ सक्ने परिस्थिति दुईटालाई हुन पर्यो। हेर्नुहोस् त, समीक्षा अधिकारीले अहिले हेर्नुहोस् त सार्वजनिक जीवनमा मजाले चाहिँ फिट हुने भइसक्यो नि, हिँड्न सकिने भइसक्यो नि उनी। हेर्नुहोस्, देश विदेशको भ्रमणमा मजाले चाहिँ उनले चाहिँ त्यो ओरिसकिन्। हेर्नुहोस्, जनतालाई पुरै चाहिँ तपाईँको आश्वस्त बनाइसकिन् र उनले अन्तर्वार्ता मार्फत चाहिँ सबै कुरा आश्वस्त बनाइसकिन्। हेर्नुहोस्, यस्तो खुल्ला खुल्ला कागज चाहिँ किताब हुनपर्छ क्या। त्यो खुल्ला किताब भयो भने चाहिँ तपाईँको चाहिँ बल्ल चाहिँ समाजले नै एक्सेप्ट गर्छ, बिचरा बहिनीलाई अन्याय भएको हो भन्ने कुरा। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि उनले पनि खुल्ला किताब जस्तो भएर चाहिँ समाजलाई बुझाउने र समाजमा चाहिँ एडजस्ट हुने बाटोतिर लाग्नु पर्यो। त्यही भएर दुवै पक्षलाई चाहिँ न्याय हुने गरी चाहिँ अदालतले छिटोभन्दा छिटो न्याय दियोस् भन्ने हाम्रो कामना हुन्छ।
अब अदालतमा विषय गएको भएर थप यो जानु परेन। अदालतमै विषय गएको जुन अर्को एउटा जुन प्रसङ्ग छ नि यो the dark फाइलको, त्यस प्रकरणमा पत्रकारहरू बयानका लागि उपस्थित भए। अब यो प्रकरणमा अहिले पत्रकार महासङ्घले अदालतको विरुद्धमा चाहिँ नि उभिएको जस्तो देखिन्छ, तर सामग्री हटाउनलाई आदेश दिएको विरुद्धमा मात्रै। तर यो कन्टेन्टको छानबिनको पक्ष लगायतका विषयहरूमा यद्यपि अदालतबाट आदेश भएको छ, खास वास्तविकता के हो भन्ने कुराहरू पनि आएको छैन। यो पाटोमा के हो?
अब यो पाटो चाहिँ कस्तो भयो भन्दा पत्रकारिता हेर्नुहोस् राज्यको चौथो अङ्ग र निष्पक्ष पत्रकारिता संविधानमा उल्लेख गरेको कुरा छ हेर्नुहोस्, र प्रेस स्वतन्त्रताको कुरा संविधानमा उल्लेख गरेको कुरा छ। हेर्नुहोस् कि संविधान त्यो खोस्टो हो भनिदिन पर्यो होइन भने स्वतन्त्र पत्रकारिता र खोजमूलक पत्रकारितालाई अङ्कुश लाउने काम राज्यले गर्न मिल्दैन। त्यसमा पनि यही प्रकरण, यही मुद्दा अलि चाहिँ तपाईँको सानातिना चाहिँ त व्यापारीहरूलाई, सानातिना मिडिया हाउसका चाहिँ तपाईँको मालिकहरूलाई परेको भए यी ठुला मिडिया हाउसको मालिकले नि ब्यानर न्युज बनाएर ल्याउँथ्यो, ब्यानर न्युज। हेर्नुहोस्, यिनीहरू आफैले प्रकाशित गर्थे हेर्नुहोस् मागेर यो कुराहरू। तर जब माथिल्लो तहका साहुहरूलाई, मालिकहरूलाई यसले चाहिँ हान्यो नि, हेर्नुहोस् मुटुमै हान्यो नि, त्यस पछाडि के भयो भन्दा चाहिँ तपाईँको चाहिँ अब उनीहरूको कहाँ कहाँसँग चाहिँ सम्बन्ध रहेछ, कुन कुन निकाय कसरी चल्दो रहेछ भन्ने कुरा तपाईँ हामीले प्रष्ट भयो। हेर्नुहोस्, बल्ल बल्ल अब प्रेस काउन्सिल त थुरुरु भइहाल्यो, थुरुरु नै भयो, छिट्टो हटा कि हटा भन्न थाल्यो भिडियो। हेर्नुहोस्, जबकि दिग्गज व्यक्तित्वहरू चाहिँ हिजोका चाहिँ मानवाधिकार कर्मीहरू, नागरिक अगुवाहरूले समेत त्यो भिडियो सुरक्षित राख्न पर्छ, कुनै पनि हालतमा हटाउनु हुँदैन, कसले आदेश दियो प्रेस काउन्सिललाई त्यो हटाउने भनेर समेत चाहिँ तपाईँको चाहिँ दिग्गज मानिसहरूले भनिरहेका छन्। परिस्थिति यो छ। अर्को कुरो त्यसको फरेन्सिक चेक हुन्छ, ल्याब टेस्टहरू हुन्छ, त्यो टेस्ट गरेर पो अदालतले चाहिँ तपाईँको यस अदालतले भिडियो हटा भन्ने हो कि त्यो भिडियो सुरक्षित गरेर हेर्नुहोस् त्यो ल्याबमा पठा भन्ने हो। हुन त अब प्रहरीले त्यसको टेस्ट गर्ला होइन। हामी आशा के गरौँ भन्दा गृहमन्त्री रवि लामिछाने छन्, उनले निष्पक्ष चाहिँ तपाईँको प्रहरीलाई अनुसन्धानको निमित्त चाहिँ तपाईँको चाहिँ आदेश दिन्छन् र प्रहरीले छिटोभन्दा छिटो त्यसको निष्पक्ष अनुसन्धान गर्ला भन्ने हामी आशा गर्न सक्छौँ। तर अब सबै कुराको चाहिँ तपाईँको निष्पक्ष होला यो देशमा म मान्दिनँ। हेर्नुहोस्, देखिँदैन यो देशमा कस्ता कस्ता चाहिँ प्रकरणहरू भएका छन्। हेर्नुहोस्, चाहिँ तपाईँको धादिङमा सुन भनेर चाहिँ तपाईँको भेट पक्राउ गरेको चिज नागढुङ्गा आइपुग्दाखेरि पित्तल भएको छ। हेर्नुहोस्, पहेँलो त पहेँलो धातु तर पित्तल रहेछ भनेको छ। हेर्नुहोस्, त्यस्तो प्रकृतिको चाहिँ तपाईँको चाहिँ भएका छन् होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो प्रकरणमा पनि आज चाहिँ तपाईँको चाहिँ सिधाकुरा.कमका प्रधान सम्पादक र कार्यक्रम प्रस्तोता हेर्नुहोस् दुईजनालाई न्यायालयले चाहिँ तपाईँको चाहिँ अदालतले बयानको लागि बोलायो। अब मैले सुनेअनुसार चाहिँ बयानमा उनीहरूलाई चाहिँ तपाईँको चाहिँ चारैतिरबाट न्यायाधीशहरूले चाहिँ तपाईँको चाहिँ प्रश्न प्रश्न गरेर होइन उनीहरूलाई चाहिँ तपाईँको त्यो हायल कायल बनाएको भन्ने छ। हेर्नुहोस्, त्यसै गर्दा अब यो कसरी चाहिँ तपाईँको चाहिँ सम्भव भयो, किन यो भयो, एउटा कुरो छ। अर्को कुरो चाहिँ अब चाहिँ निष्पक्ष पत्रकारितामाथि तपाईँले चाहिँ तपाईँको चाहिँ कुनै पनि व्यक्ति अथवा भ्रष्टाचारको काण्डमाथि, हाई प्रोफाइलका भ्रष्टाचारको काण्डमाथि हेर्नुहोस् तपाईँले कलम चलाउन पनि भएन, तपाईँले बोल्न पनि भएन। हेर्नुहोस्, कलम चलाउनु भयो भने पनि तपाईँको कलमको निब बाटिन्छ। हेर्नुहोस्, तपाईँले बोल्नु भयो भने पनि तपाईँको मुखमा टेप टालिन्छ। यिनी रामकुमार झाँक्रीहरू होइन बोल्न पाइन्छ भनेको खै त सडकमा आएको आज। र त्यति मात्रै होइन, देशभरमा 10,000 भन्दा बढी पत्रकारहरू छन् अहिले। हेर्नुहोस्, खै त पत्रकारहरू एकजुट भएर आज चाहिँ क्यामेरा डाउन गर्न पर्दैन, अदालत अगाडि गएर रामशाह पथ घेर्न पर्दैन, आज देशभरका 77 जिल्लाका रिपोर्टरदेखि लिएर सबै आउनु पर्दैन आज। र सबैले चाहिँ हकितको निमित्त आज पो सिधा कुरालाई पर्यो त, भोलि यो काल पर्किँदैन, यो त अरू समूहलाई नै पर्न सक्छ, काल पल्किने हो। हेर्नुहोस्, त्यही गर्दा अब के हुन्छ यसको नजिर भन्दा ठुलोलाई छुनु हुँदैन है। रवि लामिछाने गृहमन्त्रीज्यूको नजिकको भनेको पत्रकारलाई त त्यो गर्यो भने तपाईँ हामीलाई के गर्ला, छुनु हुँदैन फलानुलाई, फलानुलाई पनि छुनु हुँदैन, छोयो भने उसले भन्ने परेको परेन। अब कसले बोल्ने भन्नुहोस् त, अब भाले भएन, यिनीहरू त भाले भयो। अब हेर्नुहोस्, यो प्रकरणले बिग मिडिया हाउसहरू अब भाले भए, अब कसैले पनि छुने हिम्मत गर्दैन। अब कस्तो किसिमको आदेश हुन्छ, त्यो आदेशले चाहिँ तपाईँको प्रधान सम्पादक र ती प्रस्तोतालाई के गर्ने हो? हेर्नुहोस्, अदालतको अवहेलना भनिदिने हो कि अथवा सडाइदिने पो हो कि, यहाँ त के चाहिँ भन्न सकिन्छ र? सबै कुरा चाहिँ स्रोतमा चल्छ हेर्नुहोस् यहाँ होइन। त्यस कारणले गर्दा किन चोलेन्द्र शमशेरले भने त होइन भने कैलाशलाई नै ल्याएर प्रधान न्यायाधीश बनाइदिनु भनेर के आधारमा भने? कुनै एकजना जिउँदो सांसदले चाहिँ तपाईँ सोध्यो प्रश्न प्रधान न्यायाधीशलाई त्यति बेला? किन नसोधेको? तपाईँले के आधारमा श्रीमान, तपाईँले के आधारमा चोलेन्द्र शमशेर जबरालाई चाहिँ तपाईँको चाहिँ कैलाश श्रीहरूलाई चाहिँ प्रधान न्यायाधीश बनाउनु भनेर भन्नुभयो भनेर कुनै एउटा चाहिँ तपाईँको त्यो समितिको बैठकमा एउटा जिउँदो सांसदले सोध्यो? सबै मरेको लास रहन्छ सबै। हेर्नुहोस्, उता वरिष्ठ अधिवक्ता शम्भु थापाले न्यायाधीशहरू घुस खान्छन्, हामी घुस दिन्छौँ, झगडियाहरू घुस ल्याउँछन् भन्दाखेरि खै त चाहिँ अदालतको मानहानि भयो त्यति बेला? किन त्यति बेला मानहानि नभए? त्यति बेला न्यायाधीश थिएन, प्रधान न्यायाधीश थिएन। अनि एउटा वरिष्ठ अधिवक्ता, प्राइभेट अधिवक्ताले त्यस्तो भन्दाखेरि सर्वोच्च अदालतको न्यायाधीशको घुस खाने न्यायाधीशहरूको मानहानि भएन, त्यहाँ चाहिँ किन मुद्दा नपरेको? व्यक्ति हेरेर हुन्छ कानुन। अलि ठुलो हाई प्रोफाइलको घुसको लेनदेन गर्ने मान्छे भयो भने केही नहुने, उसलाई नछुने, भोलि खान पर्छ नि त्यहाँबाट। हेर्नुहोस्, बिचौलिया भयो भने। तर जसले सिधा चाहिँ तपाईँको चाहिँ कुरा मार्फत यी कुराहरू बाहिर ल्याइदियो। हेर्नुहोस्, यो त 400वटा मुद्दाको 4 लाखको दरले 16 करोडको पो केस छ त यो, कहाँ सानोतिनो हो र? करिब 4 वर्ष अगाडिको 16 करोडको केस हो यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ नितान्त म त के देख्छु भन्दा नागरिक अगुवाहरू पनि सडकमा आइदिन पर्छ, पत्रकारहरू अहिले त 5-6 वटा संस्थाले विज्ञप्ति पनि जारी गरेका छन्। फेरि त्यो विज्ञप्ति केसँग मात्रै सम्बन्धित छ भन्दा किन त्यो समाचार हटाउनु भन्यो भन्नेसँग मात्रै छ, कारवाहीको कुरा बोलेकै छैन ऊ फेरि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो विषयमा पत्रकारहरू एक हुनु जरुरी छ। भोलिदेखि नै, अब आजबाट नै सुरु भएको छ, लालटिन बालेर आन्दोलन सुरु भएको छ आज सर्वोच्च अगाडि। हेर्नुहोस् होइन, न्याय चाहियो भनेर प्रेस स्वतन्त्रताको हनन भयो होइन, हामीमाथि दमन भयो, एक किसिमको हस्तक्षेप भयो, न्यायालय न्याय खोज्न अब हामी दिउँसै लालटिन बाल्न पर्यो भनेर चाहिँ आज लालटिन बालेर साङ्केतिक कार्यक्रमहरू त भइरहेको छ। तर भोलिबाट यो आन्दोलन 77 जिल्लाबाट चाहिँ पत्रकारहरूले आफ्नो हकहितको सुरक्षाको निम्ति आउनु पर्यो, होइन भने यो काल पल्किसके पछाडि भोलि तपाईँहरूलाई पर्दाखेरि कोही चुक्क बोल्दैनन्। हेर्नुहोस्, यो परिस्थिति भयो भने सर्दैन मान्छे, पालै पाला उसले दुई भाइले चाहिँ तपाईँको चाहिँ नचाहेको मान्छेहरूलाई यसरी नै सेटिङबाट चाहिँ पालै पालो हान्न थाल्यो भने त अनि के हुन्छ भन्नुहोस् त। ऊ अस्ति टिकटक कसरी गम्भीर गर्ल्यामै गयो, हेर्नुहोस्, एउटा माओवादीको नेतृले गर्ल्यामा लडाउने अनि टिकटकै फालिदिने, त्यो त डिजाइन हो। हेर्नुहोस्, त्यस्ता त कति लडाछ मान्छेले होइन, कस्ता हरकत हुन्छ टिकटकमा, हेर्न मिल्ने हुन्छ परिवारमा बसेर, त्यस्ता कति भएको छन् त। अनि त्यही घटनालाई आधार मानेर चाहिँ किन टिकटक चाहिँ बन्द गरियो? हेर्नुहोस्, अब बिस्तारै बिस्तारै हेर्नुहोस्, यो विज्ञापनको कारणले गर्दाखेरि टेलिभिजनहरू 8-10 वटा टेलिभिजन बन्द हुने स्थितिमा गइसके। हेर्नुहोस्, अब यो बन्द हुने स्थितिमा जानु भनेको के हो भन्दा युट्युबले पेलेको यिनीहरूलाई। हेर्नुहोस्, यिनीहरू पहिला के भन्थे, हामी त ठुला media house, big media house, कहाँ हामी युट्युबे जस्तो हो भन्थे। आज हेर्नु त सुधीर शर्मा समेत युट्युबे। ल हेर्नुहोस्, सुधीर शर्मा त्यत्रो चाहिँ तपाईँको टेलिभिजनको त्यत्रो पत्रिकाको प्रधान सम्पादक मान्छे आज युट्युबतिर झर्नु पऱ्यो परेन। अब उसलाई
टेलिभिजनका प्रधान सम्पादक टीकाराम यात्री।
टीकाराम यात्री हेर्नुहोस् त, उता विजय कुमार पाण्डेहरू, ल हेर्नुहोस्, उता अब चाहिँ हाम्रो चाहिँ भूषण दाहालहरू सबै युट्युबमा आउनु परेन, साझा कथा भनेर आउनु परेन, आउनु पऱ्यो परेन अहिले हो। त्यस कारणले गर्दा तपाईँले के बुझ्न जरुरी छ भन्दा ठुला टेलिभिजनका मालिकहरूले तपाईँहरूबाट फाइदा लिन पाएसम्म तेल लगाइदिन्छन्, मसार्छन् पनि, माया पनि राम्रै दिन्छन्, बेलुका भएपछि तारे होटलमा बसेर चाहिँ एउटै टेबलमा बसेर हुस्की पनि खाइदिन्छन् मालिकहरूले। तर जब तपाईँको चाहिँ समय सक्यो नि, तपाईँबाट लिने चिज सबै लिइसके पछाडि ठुला मालिकहरूले कसरी लात्ताले हान्दा रहेछन् भन्ने कुरा भूषण दाहालबाट सिक्नुहोस्, विजय कुमार पाण्डे, टीकाराम यात्रीहरूबाट सिक्नुहोस्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब उहाँहरू पनि म त के देख्छु भन्दा भूषण दाहाल, टीकाराम यात्री, विजय कुमार पाण्डेहरू चाहिँ तपाईँको सडकमा आइदिनु पऱ्यो क्या अहिले। सुधीर शर्माहरू हेर्नुहोस्, सडकमा नेतृत्व गरेर आइदिनु पर्यो। भोलि यो तपाईँहरूलाई पनि पर्छ, तपाईँहरू पनि रिसर्च पत्रकारिता गरिरहनु भएको छ र तपाईँहरूलाई यो गुदी कुरो र गाठी कुरो तपाईँहरूलाई मात्रै थाहा छ क्या। ठुला मिडिया हाउसको गाठी कुरो थाहा हुने मान्छे भनेको यी चारवटा पत्रकार हो। हेर्नुहोस्, युवराज चाहिँ घिमिरे लगायतका पत्रकारहरू। त्यस कारणले गर्दा तपाईँहरू सडकमा आएर कमसेकम तपाईँहरूका चाहिँ तपाईँको फलोवरहरू, चेलाहरूको होइन, तपाईँहरूका साथीहरूको, भाइहरूको चाहिँ तपाईँको समस्यामा मलमपट्टि लाउने काम गर्नु पर्यो। अहिले चाहिँ तपाईँको चाहिँ नितान्त एउटा प्रतिशोध राखेर ए फलाना सिधा कुरा रवि लामिछानेको ग्याङको ऊ त चाहिँ तपाईँको यस्तो होइन, हामीले लहडिरहेको मान्छे भनेर चाहिँ तपाईँको चाहिँ अहिले साइड लाउने प्रयत्न गर्नुभयो भने यो काल पल्किन्छ, भोलि तपाईँहरूलाई टोक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यसको निमित्त सम्पूर्ण पत्रकारहरू एक हुनुपर्छ र आफ्नो हकहितको निमित्त, सुरक्षाको निमित्त अगाडि बढ्नुपर्छ। अब आदेश के आउँछ हेर्न बाँकी छ। आज त्यो दृश्य एउटा जिउँदो छोरो जसले पत्रकारितामा कलम चलाएको थियो, आवाज दिएको थियो, उसको आवाज बन्द गर्ने काम भएको छ, उसको कलम भाँच्ने काम भएको छ। आज सर्वोच्च अदालतभित्र छिर्दाखेरि यो देशको न्याय मरेको भन्ने जस्तो भाव लिएर उनीहरू न्याउरो भएर चाहिँ छिर्न परेको छ र सबैले ढाडा दिइरहेका छन्। हेर्नुहोस्, देश विदेशमा भएका नेपालीहरूले तिमीहरू जिउँदो छोरा हो, न त हामी छौँ भनिरहेका छन्, तर भन्छन् मात्रै सडकमा आइदिँदैन। हेर्नु, समस्या त्यो छ, अलि दबाब सिर्जना गर्नुपर्छ नि यस्तो बेलामा त, त्यो पनि भएको छैन। त्यस कारणले गर्दाखेरि यो विषयमा राज्य गम्भीर हुनपर्छ र राज्यले चाहिँ तपाईँको चाहिँ आफ्नो जनताको जीवधनको सुरक्षा, एउटा चाहिँ तपाईँको पेसामा अथवा चाहिँ तपाईँको कर्ममा लागेको नागरिकको राज्यले संविधानमा उल्लेख गरे अनुसारको होइन, चाहिँ उसले चाहिँ तपाईँको त्यो रक्षार्थ चाहिँ खट्नुपर्छ, ऊ लाग्नुपर्छ। यदि सिधाकुरा.कमले त्यो फेक कुरा ल्याएको हो भने उसलाई हदसमयको कारवाही होस्, तर त्यो सत्य हो र उसको कारणले गर्दाखेरि यति ठुलो भ्रष्टाचारको स्क्यान्डल बाहिर निस्किएको छ भने उसलाई पुरस्कृत गर्नुपर्छ राज्यले। हेर्नुहोस्, त्यो चाहिँ तपाईँ हिम्मत पनि राज्यले गर्नुपर्छ। हेर्नुहोस्, तर आज त्यो दुवै कुरा चाहिँ तपाईँको छुपाइने हो कि भन्ने आशंका जनतामा छ। अब न्यायालय त्यो पनि सुप्रिम कोर्टमा पुगेको कुरामा अब हामीलाई त चाहिँ धेरै गाह्रो छ बोल्न पनि। हेर्नुहोस्, विज्ञप्ति जारी गरेर चाहिँ तपाईँको विचाराधीन मुद्दामा बोल्न मिल्दैन भनेर बेलाउन आउँछ। हेर्नुहोस्, यस्तो छ। त्यस कारणले गर्दाखेरि निष्पक्ष छानबिन होस्, त्यो प्रहरीबाट चाहिँ तपाईँको फरेन्सिक टेस्ट, त्यो ल्याब टेस्टको रिपोर्ट आइसके पछाडि बल्ल चाहिँ तपाईँको यसको बहस अगाडि बढोस्, त्यो भने अझै सजिलो हुन्छ। हेर्नुहोस्, त्यहाँ के हो यथार्थ भन्ने कुरा। र त्यस कारणले गर्दाखेरि चाहिँ अब फेरि कतिपय व्यक्तिको गोपनीयताको कुरा होला, ज्यानको जोखिमको कुराहरू होला, कसले त्यो बाहिर ल्याएछ होइन, स्टिङ अपरेसनमा कसले ल्यायो, स्टिङकर्ता को हो, यी सबै कुराहरू छ नि। त्यस कारणले गर्दाखेरि अब यसमा चाहिँ तपाईँको चाहिँ मान्छेको ज्यानमाथि नै तलमाथि, ज्यान नै तलमाथि हुन पर्ने अथवा हुने स्थिति सिर्जना हुने भएकोले अब यसलाई गम्भीर ढङ्गले न्यायालयले निष्पक्ष ढङ्गले चाहिँ काम कारबाही अगाडि बढाउनुपर्छ। त्यसमा नै चाहिँ सबैको हित हुन्छ।
जस्तो अब यो स्टिङकै पार्टमा अलि अगाडि काठमाडौँ महानगरपालिकाले त्यो वाइवाई चाउचाउको बजारमा बेच्न राखिएको लेबल लागेको डेट भएको चाउचाउको यसो हेरो, त्यसमा चाहिँ उसले अखाद्य वस्तु भेटिएको ल्याबबाट प्रमाणित गरेर कारवाही गरेको भन्ने काठमाडौँ महानगरको तर्क छ। यता त्यो कम्पनीका एमडी निर्माण चौधरी अचेल त उनले के भन्न थाले भने हाम्रो त्यो ब्रान्डलाई बदनाम गराउन प्रयत्न भयो, हामी आइपिओ जारी गर्ने परिस्थितिमा पुगिसके पश्चात 40वटा देशमा हाम्रो चाहिँ चाउचाउ गइरहेछ भन्दै त्यो आइएसओ लिएका कुराहरू कहिले भिडियोमा हाल्दै, कहिले के गर्दै, कहिले के गर्दै त्यसलाई चाहिँ नि राख्दै गरेको देखिन्छ। एउटा टेलिभिजन कार्यक्रममा एउटा दृश्य पनि आएको थियो, उहाँले नै त्यो चाउचाउ खान नमानेका दृश्यहरू होइन। अनि त्यसमा चाहिँ अहिले उहाँले के भन्न थाल्नु भने प्रिय मित्र कहिले बोलाउँछौ त्यो चाउचाउ खाने कार्यक्रममा भन्ने कोणबाट पनि प्रश्न उठाउँदै गरेको पनि देखिन्छ। वाइवाईको यो पाटोलाई के हो यो?
अब देशको बिलियनियरको विरुद्धमा, देशका बिग मिडिया हाउसको विरुद्धमा, देशका ठुला नेताहरूको विरुद्धमा त यहाँ बोल्नै नहुने भइसक्यो। यताबाट पनि विज्ञप्ति आइसक्यो। हेर्नुहोस्, वाया चाउचाउको सन्दर्भमा जसले चाहिँ अन्तर्वार्ता लगायत चिजमा बोल्छ उसलाई पनि कानुनी कारवाही भनेर आइसकेको छ। हिजो मात्रै बाट आएको छ। हेर्नुहोस्, के समथिङ पुडासनीको नाममा विज्ञप्ति। बोल्नुहुन्छ यहाँ? बोल्न मिल्दैन। अनि यहाँ चाहिँ तपाईँ वाक स्वतन्त्रता भने के हो? किन राख्यो वाक स्वतन्त्रता? त्यो काट्देऊ, संविधानबाट टिपेक्स लाएर मेटिदेऊ। हेर्नुहोस्, यी ठुलालाई मात्र रहेछ, त्यहाँ लेख ब्राकेटमा यो वाक स्वतन्त्रता भन नि, ब्राकेटमा लेख, यो ठुलाको लागि मात्रै हो भनेर लेख। सत्य तथ्य कुरा बाहिर ल्याउनु मिल्दैन। बालेन शाह काठमाडौँ महानगरपालिकाको त्यो स्वास्थ्य विज्ञ टिम होइन, त्यो फुड सम्बन्धी चेक जाँच गर्ने टिम खेलाँचीले उसले चेक जाँच गर्यो होला, यत्रो घरानालाई सिद्ध्याउने हिसाबले ऊ लाग्यो होला, त्यो पनि बालेन शाहको टिम लाग्छ होला, हामी पत्याउँछौँ। अनि तिमीले चाहिँ तपाईँको घन्टा घन्टामा सामाजिक सञ्जालमा अहिले चाहिँ तपाईँको भिडियो पोस्ट गर्दै घरि खाद्यमा यस्तो आइएसओ भनेको छ, घरि केमा यस्तो आइएसओ भनेको छ, फेरि लेन्स लाएर देखाएको छ क्या। हेर्नुहोस्, त्यो कुरा पनि यसरी गर्न पर्थ्यो। आज राम्रो चिज बेचेको भए 6 महिना अगाडिको घटना रहेछ इटहरीमा, चाउचाउको प्याकेट फोर्दाखेरि भित्र त माकुराको जाला जस्तो। हेर्नुहोस्, अहिले सामाजिक सञ्जालमा भिडियो आइरहेछ। त्यति बेला सरकारले वास्ता गरेन, इटहरीको नगरपालिकाले त्यो हेर्न पर्थेन। त्यति बेला नगरपालिकामा खाद्य विभाग छैन, गुणस्तर विभाग छैन, त्यहाँबाट काठमाडौँ पठाउनु पर्दैन। यो खाद्य तथा गुणस्तर विभाग भनेको के हो? त्यो नातोल विभाग भनेको के हो? हेर्नुहोस्, अहिले मान्छेले त तौलमा पनि चाहिँ तपाईँ शङ्का गरेका छन् चाउचाउको। त्यस कारणले गर्दाखेरि यो विषयमा बोल्न पनि भन्ने हुँदैन। हेर्नुहोस्, बरु हातकडी लाग्ला, हेर्नुहोस्, लाउन तयार हुने हो क्या। तर यो चाहिँ तपाईँको जनतालाई काठमाडौँ महानगरपालिकाकै भनाइमा हेर्नुहोस्, जति हुनुपर्ने थियो त्यो पदार्थ त्यसको 13 गुणा बढी, 14 गुणा बढी रे त्यो हालेर जनतालाई 20 रुपियाँमा 20 बेच्ने हो। के गरेको यो मिल्छ? त्यत्रो घरानाले उसलाई के नपुग्दछ? हेर्नुहोस्, सधैँ चिज बेच्दा हुँदैन, राम्रो चिज बेच्दा हुँदैन। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा चौधरी ग्रुपको तपाईँले अघि भने जस्तै 3जना चाहिँ छोराहरूलाई बिचमा राखेर एउटा टेलिभिजन सञ्चालकले कर लाएर जबरजस्ती खुवाउनु पर्यो एक फाँको चाउचाउ पनि।
हेर्नुहोस्, एक फाँको त्यही पनि अब त्यो खाएर त्यो निले कि बाहिर डस्टबिनमा लगेर फाले थाहा छैन, त्यो पछाडिको भिडियो आएको छैन। हेर्नुहोस्, उता पानीतिर मात्रै बल गरे, चाउचाउतिर भन्दा पनि खाउनुहोस् न तपाईँहरूको प्रडक्ट, तपाईँहरू नखाने जनताले कसरी खान्छ भन्दाखेरि त्यहाँ कस्तो चाहिँ तपाईँको चाहिँ बिचमा होइन चाहिँ तपाईँको घम्साघम्सी जस्तो पऱ्यो। त्यस कारणले गर्दा यो सबै कुराहरू हेर्दाखेरि के देखिन्छ भन्दा नेपालका अधिकांश
हजुर।
खान योग्य भनिएका चिजहरू खान अयोग्य रहेछन्। चिजबलका त्यही कुरा आइरहेको छ, फेरि हेर्नुहोस् अरू करेन्ट चाउचाउको त्यही कुरा आइरहेको छ। हेर्नुहोस्, त्यसले गर्दा यी सबै कुराहरू चाहिँ के रहेछ भन्दा जनतालाई चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ लुट्ने जनताबाट, कसरी हुन्छ आफू मोटाउने, र कसरी हुन्छ व्यापार बढी गर्ने र चाहिँ नाफा कमाउने हो। व्यापारीको धर्म नाफा कमाउने हो, नाफा कमाउनुको निमित्त हो, को घाटा निमित्त व्यापार गर्छ, तर राम्रो चिज बेचेर पनि नाफा कमाउन सकिन्छ क्या। हेर्नुहोस्, र अर्को भनेको सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ हो ठुला ठुला व्यापारीहरूको त। सामाजिक उत्तरदायित्व अन्तर्गत पनि उनीहरूले यो कुरा सोच्न पर्दैन। आफ्नो चाहिँ तपाईँको शरीर, आफ्नो चाहिँ जीवन, अरू चाहिँ जेसुकै होस् भन्ने हुन्छ। फेरि डाक्टरहरूले नै भनिसके यसको त चाहिँ असर त 10, 15, 20 वर्ष पछाडि क्यान्सरको रूपमा देखिन्छ। हेर्नुहोस्, पेटका क्यान्सरदेखि लिएर विभिन्न क्यान्सरहरूमा। त्यस कारणले गर्दाखेरि अहिले त फेरि बच्चाको खाजै त्यही छ सदाबहार। नेपालीहरूले चाहिँ खाजा के खाने भन्ने बित्तिकै चाहिँ तपाईँको त्यो रेस्टुरेन्टमा जाँदाखेरि यसो मेनु पल्टा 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 लास्टमा मोमो भने जस्तै हो, खाजा के खाने भने चाउचाउै हो। हेर्नुहोस्, त्यसो भने के हो भन्दा वाइवाई नै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यसरी चाहिँ तपाईँको खेलवाड, हेर्नुहोस्, जनताको स्वास्थ्यमाथि खेलवाड गरिरहेको छ भने उसलाई हदैसम्मको कारवाही हुनपर्ने। अब उल्टो ऊ विज्ञप्ति निकालेर कसैले बोल्न पाउँदैन भनेर ऊ पनि आक्रामक भएर आइसक्यो। अब कसको विरुद्धमा चाहिँ बोल्न पाइने रहेछ त हामीले? हेर्नु त, बालुवाटार खायो भने त्यहाँ पनि बोल्न पाइँदैन। ल हेर्नुहोस्, पायो त बोल्न दुईवटा पूर्व प्रधानमन्त्रीहरू। अहिले प्रकाश महत अस्ति एउटा कार्यक्रममा भन्दै थिए माधव नेपाल बालुवाटारमा दोषी छन् भनेर बोल्दै थिए। अनि हिजो किन नभने एउटा सरकारमा हुँदाखेरि, आज किन दोषी देखे? यस्तो छ क्या यहाँको चरित्र। अब यता बाँसबारी खायो बोल्न हुँदैन, उता त्यो छाया सेन्टर सिद्ध्यायो बोल्न हुँदैन, त्यहाँ त झन् बोल्नै हुँदैन अरे। ल हेर्नुहोस्, छाया सेन्टर त्यत्रो कमल पोखरी खायो। हेर्नुहोस्, अब यता चाहिँ तपाईँको बाल मन्दिरको कुरा आयो, त्यहाँ पनि बोल्नै हुँदैन अरे। ठुलो नेताको छोरा चाहिँ छोरीहरू पर्छन् रे त्यहाँ, बोल्नै हुँदैन अरे। हेर्नुहोस्, त्यो पनि नेपाली काङ्ग्रेसको सन् चाहिँ तपाईँको चाहिँ गणेशमान सिंह जस्तो नेताको छोराछोरीहरू पर्छन्, बोल्न हुँदैन त्यहाँ। ल हेर्नुहोस्, हुँदा हुँदा मसानघाटको जग्गा खायो भनेको छ, त्यहाँ पनि बोल्न हुँदैन। ल हेर्नुहोस्, अनि कहाँ चाहिँ बोल्ने? हेर्नु त, उता प्रेम सुवाल के भन्छन्, यो सिजी होल्डिङ्सको यो काठमाडौँ ओल्ड स्कुल भन्ने जो छ सूर्यविनायकमा, यो सबै चाहिँ जङ्गलको जग्गा हडेप्या छ भनेर प्रेम सुवालले संसदीय चाहिँ तपाईँको सङ्घीय संसदमै बोले। हेर्नुहोस्, तर कसले सुन्यो? तपाईँ हेरेर जानुहोस् त त्यहाँ, त्यो आर्मीको ब्यारेक पछाडि त्यत्रो त्यो सिजीको चाहिँ तपाईँको काठमाडौँ ओल्ड स्कुल सबै चाहिँ तपाईँको भित्तो कोपरेर जङ्गलको चाहिँ तपाईँ जग्गा सार्वजनिक जग्गा सिद्ध्यायो भन्छन् प्रेम सुवाल। हेर्नुहोस्, अब हो होइन, उनी आफै जानुन्, उनी भक्तपुरकै हो। हेर्नुहोस्, तथ्य पनि होला उनीसँग होइन। त्यस कारणले गर्दाखेरि यो के रहेछ भन्दा सार्वजनिक जग्गा खाने, सुन खाने, यसरी अखाद्य वस्तु जग चाहिँ जनतालाई खुवाएर चाहिँ तपाईँको चाहिँ यो किसिमको व्यापार गर्ने होइन, र चाहिँ तपाईँको समाचारमाथि चाहिँ तपाईँको धावा बोलेर समाचार वाचकलाई र प्रधान सम्पादकलाई नै चाहिँ अदालतमा उभ्याइदिने, ठिङ्गाइदिने, यी सबै के हो भन्दा चाहिँ तपाईँको यो तत्त्व क्षेत्रको माफियाकरण हो। हेर्नुहोस्, यो माफियाकरणले नै आज यस मुलुकलाई आज योसम्म पुर्याइरहेको छ। र यसको समाधान के हो त भने क्या, त्यहाँदेखि एउटा म त्यही भएर के भन्छु भन्दा पत्रकारहरूले कमसेकम भोलिबाटै हेर्नुहोस्, माइतीघर मण्डलाको चोकमा सबैको गाडी अस्तव्यस्त बनाएर भए पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको क्यामेरा डाउन गरेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको दिउँसै लालटिन बालेर चाहिँ न्याय खोज्न पर्ने स्थिति छ। हेर्नुहोस्, पत्रकारहरू जसले हरेकको दैनिकीसँग जोडिएका हेर्नुहोस् विषयवस्तुमा दिन रात नभनेर पानी भिजिरहेछ, रिपोर्टिङ भइरहेछ। हेर्नुहोस्, पानी पानीमा रिपोर्टिङ, राति रिपोर्टिङ हेर्नुहोस् गरेर चाहिँ तपाईँ जोखिम मोलेर दोहोरो भिडन्तमा रिपोर्टिङ, हेर्नुहोस् कति जोखिम छ। माओवादी र सेनाको दोहोरो भिडन्त हुँदा दोहोरो भिडन्तको बिचमा बसेर पनि रिपोर्टिङ, कति जोखिम छ पत्रकारितालाई भन्नुहोस् त। अनि राज्यले दिएको छ के? तपाईँहरू ट्याक्स तिर्नुहुन्छ त, तर तपाईँलाई राज्यले के दिएको छ अहिलेसम्म? के दियो भन्नु त? के सुविधा छैन। हेर्नुहोस्, एउटा के दिएको छ भन्दा एउटा कार्ड दिन्छ, संसद भवनभित्र छिर्न दिन्छ, सिंहदरबारभित्र छिर्न दिन्छ, अब अरू त्योभन्दा अरू ठाउँमा त त्यही पनि छिर्न दिँदैन। हेर्नुहोस्, त्यही पनि माथिको आदेश फलाना फलाना मिडिया भनेर आउँछ, बालुवाटार शीतल निवास जानु पऱ्यो भने। हेर्नुहोस्, अनि तपाईँहरू चाहिँ खुरु खुरु ट्याक्स तिर्नुपर्छ। त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ स्वतन्त्रता भयो त, प्रेस स्वतन्त्रता भने यही हो, संसारमा यही हुन्छ अरू देशमा। त्यस कारण त यी सबै कुराहरूमा चाहिँ चाहे चाहिँ तपाईँको चाहिँ चौधरी ग्रुपका कुरा हुन्, चाहे चाहिँ मिडिया ग्रुपहरूका मालिकहरूका कुरा हुन्, चाहे चाहिँ यो चाहिँ तपाईँको यो विषय विभिन्न विषयहरू, यी सबै विषयहरूमा चाहिँ न चाहिँ पत्रकारको हकहितको कुरा छ, न जनताको हकहितको कुरा छ। अब यति बेला चाहिँ तपाईँको त्यो भन्थ्यो नि चाहिँ तपाईँको चाहिँ यो के अरे जनताको स्वास्थ्यसँग खेलवाड हुनु हुँदैन भनेर विभिन्न चाहिँ समूह छ नि। हेर्नुहोस्, कहाँ पुग्यो होला त्यो उपभोक्ता समूह हो त?
उपभोक्ता समूहहरू, उपभोक्ता मञ्च, उपभोक्ता के महासङ्घ अनेक छन् नि।
हेर्नुहोस् त, यो विभिन्न चाहिँ समयमा त यिनीहरू टेलिभिजनमा कुरिरहेको हुन्छ नि, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, कहाँ आयो होला त्यो, कुन दुलोमा होला, अनि कहाँ पुग्यो होला क्या तिनीहरू, कहाँ पुग्यो भन्नुहोस् त।
ज्योति बानिया
अनि पत्रकारहरूकै विषयमा पनि चाहिँ हिजोका चाहिँ तपाईँको दिग्गज पत्रकारहरू कहाँ पुग्यो होलान्? हेर्नुहोस्, बोल्नु पर्दैन यति बेला पत्रकारको दुखेसोमा पत्रकार महासङ्घ चाहिँ बल्ल बल्ल बोल्यो करले, प्रेस काउन्सिल के हेरेर बसेको, झन् उल्टो लाठी लाउने काम गर्छ मालिकसँग मिलेर। अनि प्रेस काउन्सिलमा कस्तो मान्छे पुग्छ फेरि त्यहाँ, हेर्नुहोस्, अब बोल्नु हुँदैन धेरै, त्यहाँ पनि गाह्रो छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै के छ भन्दा हरेक क्षेत्रमा यसरी नै चलेको छ, सबै सेटिङमा चलेको छ, सबै कुरा म्याच फिक्सिङ हुन्छ र अन्तिममा स्रोतले मिलाउँछ यो सबै कुरा। हेर्नुहोस्, दाना पानीले मिलाउँछ। त्यही कारण नेपालीहरू खालि चाहिँ तपाईँको यो स्रोतको पछि लागेर, पैसाको पछि लागेर नै चाहिँ तपाईँको चाहिँ सम्पूर्ण नियम कानुनहरू मिच्न चाहिँ तपाईँको विवश छन् र यिनीहरू चाहिँ त्यहीतिर मात्रै लागिरहेका छन्। र यो सबै कुरा कहाँबाट सुरु भएको, फेरि सबै कुरा ठुलोबाटै सुरु भएको छ क्या।
हो।
हेर्नुहोस्,
अब यो समाजका अन्य केहीहरू तबकाहरू, व्यापारी वर्गहरू अथवा यी पात्र प्रवृत्तिहरू त्यतातर्फ छन्। राष्ट्रिय राजनीति गर्ने राजनीतिक दलहरू चाहिँ कताबाट हुन्छ? सत्ता बाहेक अरू कुराहरूमा ध्यानै छैन। अब अहिले के गाइगुइ सुरु भयो भने उपचुनाव लगत्तै शेखर कोइराला दौडेर केपी शर्मा ओलीसँग भेट्ने, सरकार गठन गरिहालौँ, काङ्ग्रेस र एमाले मिलिहालौँ भन्ने, माधव नेपाल म बेचैन भएँ मन भनेर पुरा बेचैन भएर बसिरहेका भन्ने पनि कुराहरू छ। के हो यो राष्ट्रिय राजनीतिमा देखिएको?
अब यो चाहिँ आज मात्र एउटा रिपोर्ट तयार भएको छ चुनावको उपनिर्वाचनको सन्दर्भमा। त्यहाँ चाहिँ एमालेलाई काङ्ग्रेसको एउटा तब्काले पनि भोट हाल्यो भन्ने छ, जुन तब्का चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवारसँग असन्तुष्ट थियो आफ्नै पार्टीभित्र पनि। त्यो समूहले शुद्ध यसलाई हाल्नुभन्दा त बरु एमालेकै सुभाष नेमाङको छोरालाई हालिदिउँ भनेर समेत एमालेलाई भोट घोप्ट्याएको भन्ने समयका रिपोर्ट आएको छ। हेर्नुहोस्, अब एउटा विप्लव समूह, एकनाथ ढकालको समूह, माओवादी, एमाले त भइहाल्यो, काङ्ग्रेसै पनि एउटा समूह मिसेर चाहिँ त्यो चाहिँ निर्णयमा पुगेको भन्ने छ। अनि त्यो गरिसके पछाडि त्यो समूहले चाहिँ ओलीलाई खुसी पारेको रे, हेर्नुहोस्, र एमाले बुझ्ने गरी भोट हालिदिएको छ अरे, हेर्नुहोस्, चिन्ने गरी जान्ने गरी, हेर्नुहोस्, र भोट माग्नै हिँडिदिएको छ अरे साँझ बिहान कति बेला हो। र त्यस कारणले गर्दा त्यो खुसी सँगसँगै तपाईँहरूलाई हामीले गुण लाछौँ नि अस्ति इलाममा, त्यो गुण सँगसँगै म आएको छु भन्ने हिसाबले शेखर कोइरालाहरू आज बालकोट गए। तर अब ओली पनि अब चाहिँ तपाईँको दाउ हेरेर बसिरह होलान्। हेर्नुहोस्, चुनाव अब त्यो उहाँहरूको कुरा कस्तो हुन्छ भन्दाखेरि ओलीले कहिले पनि सत्य कुरा बोल्दैनन्।
अस्वीकार गर्नु पऱ्यो त उहाँले।
उनले आजसम्म अस्वीकार भन्छन्, भोलि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ पल्टिहाल्छन् उनी, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि यो बाहिर एउटा म्यासेज गए पनि भित्रभित्र चाहिँ सरकार ढाल्नेसम्मको चाहिँ तपाईँको खेला भएको पनि हुनसक्छ। शेखर कोइराला त्यसै चाहिँ तपाईँको चाहिँ बालकोट आफै हान्नेर गएको छैनन् क्या त्यसै। हेर्नुहोस्, किन हान्नेर गयो शेखर कोइराला भन्नुहोस् त? उनले पठाउँदाखेरि सुन्नुहोस्, उनले
होइन, केपी शर्मा ओलीले हिजो मैले मिलाउँ मिलाउँ भन्दा मान्नु भएन भन्छ,
पठाउँदाखेरि कि गगन र विश्वप्रकाशलाई पठाउँथे के, आफै चाहिँ जान्थेन। यहाँ निर्णायकै कुरा गर्नु पर्ने परिस्थिति भइसके पछाडि उनी आफै गए जस्तो मलाई लागेको छ।
तर काङ्ग्रेसभित्र शेखर कोइरालाले लिने निर्णयले त अर्थ राख्दैन, शेरबहादुर देउवाले लिने निर्णयले अर्थ राख्छ।
अब नेपाली काङ्ग्रेस पनि चाहिँ तपाईँको चाहिँ बझाङको निर्वाचन हारिसके पछाडि, इलामको निर्वाचन हारिसके पछाडि अनि राष्ट्रिय भाउजूहरूदेखि लिएर राष्ट्रिय दाईहरूको हरकत पछाडि नेपाली काङ्ग्रेस आज कहाँ पुग्यो? अनि त्यो कुरा सहेर बस्छ होला अब नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको सभापति जसले आफ्नो शरीर धान्न सक्नु भएको छैन, अब देह धान्नुहुन्छ होला उहाँले। शरीर धान्ने त दुईजना सुसारे चाहिन्छ उहाँलाई अहिले, होइन? अनि देश धान्नुहुन्छ अब उहाँले। यो कसरी पत्याउने हो नेपाली काङ्ग्रेसले? नेपाली काङ्ग्रेसले चाहिँ अब सचेत हुन पर्दैन, ऊ सचिनु पर्दैन कि नेपाली काङ्ग्रेस शेरबहादुर देउवाबाटै समाप्त हुने भयो? हेर्नुहोस्, त्यो हो भने त भन्नु केही छैन, होइन भने नेपाली काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ बिउ जोगाउने हो भने अब शेरबहादुरको विकल्प शेखरहरू हो। हेर्नुहोस्, त्यो विकल्प उनीहरूले चाहिँ तपाईँको तयार हुनैपर्छ र हस्तक्षेपकारी भूमिकाबाट ऊ अगाडि बढ्नै पर्छ। होइन भने नेपाली काङ्ग्रेस 84को निर्वाचनसम्म शिला खोज्दा पनि पाउँदैन, त्यो परिस्थिति हुन्छ। नेता त छ माथि, डोको जस्तो माथिल्लो ठुलो, केन्द्रीय कमिटी पनि ठुलै छ, तर तलतिर चाहिँ सङ्गठन चाहिँ तपाईँको अहिले सिद्धिएको अवस्था छ नेपाली काङ्ग्रेसको पनि। त्यस कारणले गर्दा अब यो उपनिर्वाचनले त झन् नेपाली काङ्ग्रेसलाई यति चाहिँ तपाईँको चाहिँ लज्जित बनाएको छ कि उसले अब आफ्नै नेता कार्यकर्ताको बिच पनि हाम्रो पार्टीको सभापति शेरबहादुर देउवा हो भनेर कार्यक्रम सुरु गर्न उसलाई चाहिँ तपाईँको चाहिँ अब सरम हुन्छ क्या। हेर्नुहोस्, त्यो परिस्थिति यहाँ पुगिसक्यो। त्यसो हुँदाखेरि अब शेखरै कोइराला भेट्न गएको भनिसके पछाडि चाहिँ हामीले के बुझ्न पर्छ भन्दा फेरि प्रचण्ड भनिरहेछन् बेला बेला लात्ताले हानिदिन्छु म, हेर्नुहोस् भुवाकालाई हान्छु भनेका छन् उनले, अनि माधव नेपालमा बेच्छन् भनिरहेछ
होइन, उहाँले अहिले बोली फेरिसक्नुभयो त, म विश्वास गर्छु, म विश्वास गर्छु भनेर 3 पटकसम्म भनिसक्नु परेको छ उहाँले।
हो। ल हेर्नुहोस् त यो परिस्थिति छ। त्यति मात्रै होइन, अब ओलीलाई पनि के थियो भन्दा उनले राम्रो राम्रो नियुक्तिहरूमा आफ्नो मान्छे हालिहाले अहिले, हेर्नुहोस् आफ्नो पार्टीको मान्छेहरू राम्रो राम्रो ठाउँमा हालिसक्यो उनले, हेर्नुहोस् सबै ठाउँमा एउटा मुख्य सचिव उनले ल्याउन बाँकी छ, तयार गरेर बसेका छन्। त्यो बेलासम्म चाहिँ उनले केही गर्दैनन्। हेर्नुहोस् त्यो कति समय लाग्ने अब 1-2 हप्ता, त्यस पछाडि उनले चाहिँ भ्वाक्क लात्ता हानेर प्रचण्डलाई ठाउँमै पुर्याइदिन्छन्, भित्तामा टसाइदिने। हिजोको त्यो लिन परेन, बदला लिन परेन, त्यत्रो चाहिँ तपाईँको सपोर्ट गरेको धोका दिएको होइन, त्यो एउटा परिस्थिति। अर्को भनेको केपी शर्मा ओली उनीहरूको के हुन्छ नेकपा एमालेको भन्दा अघिल्लो दिनसम्म होइन हामी त कहाँ त्यस्तो हुँदै हुँदैन, अविश्वास गर्दै गर्दैन, हामी त यही गठबन्धन हो भनिदिने, भोलिपल्ट बिहान फ्याट्टै पल्टिहाल्ने त्यो परिस्थिति पनि छ। हेर्नुहोस् हिजो त्यही भएन र प्रचण्डलाई यिनीहरूले स्वीकार गर्थे र कसलाई थाहा थियो, कसले चाहिँ तपाईँको चाहिँ यो कुरा आशंका पनि गरेका थिएनन् हेर्नुहोस् कसैले पनि। तर फ्याट प्रचण्ड त बालकोट पुग्यो त ओलीको निमन्त्रणामा, हेर्नुहोस् त अरू पनि हुत्तिएर पुगेनन् बिचबिचमै। बालकोट भनेको त्यो हो कि त्यो शक्ति केन्द्र हो। त्यस कारणले गर्दाखेरि बालकोटको महत्त्व भिन्नै छ र त्यो ओली बाँचुन्जेल त्यो बालकोटको महत्त्व हुन्छ हेर्नुहोस्। र एमालेमा त्यो किसिमको हैसियत राख्ने फेरि ओली मात्रै हो, त्यस पछाडिको पुस्ताबाट त्यस्तो खासै त्यस्तो देखिँदा पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि अब ओली र शेखर कोइरालाको भेटघाटले नेपालको सत्ता राजनीतिमा ठुलै गुम्र्याङ भुइँचालो ल्याउने परिस्थिति चाहिँ छ। हेर्नुहोस्
तर अब यहाँ के तर्क आइरहेछ भने माधव नेपाललाई प्रधानमन्त्री बनाएर शेरबहादुर देउवा यो माधव नेपाललाई प्रधानमन्त्री बनाएर भए पनि यतातर्फ चाहिँ नि सेफ ल्यान्डिङ, प्रचण्ड पनि यदि ओली काङ्ग्रेससँग मिल्ने परिस्थिति आयो भने माधव नेपाललाई बोलाएर प्रधानमन्त्री तपाईँ बन्नुहुन्छ भने हामी पनि यतै आउँला भन्ने कोणबाट अगाडि बढेको भन्ने पनि कुराहरू आएपछि माधव नेपाल अहिले म प्रधानमन्त्री बनेको कसै कसैलाई चित्त बुझ्या छैन भन्ने कोणबाट अभिव्यक्ति दिन थाले पनि भन्दैछन् नि त।
अब संविधानै बाहिरबाट हेर्नुहोस् पाटनको ढुङ्गेधाराबाट चाहिँ बनायो भने त छुट्टै कुरा माधव नेपाललाई प्रधानमन्त्री होइन भने संविधानको धाराबाट कुनबाट मिल्छ भन्नु नि तपाईँ आफै। तपाईँलाई संविधानको धारा सबै थाहा छ, 76 1 2 3 4 कहाँ कहाँ आकर्षित हुने हो होइन, कुन चाहिँ धारा अनुसार चाहिँ माधव नेपाल प्रधानमन्त्री हुने त? अनि त्यो चाहिँ तपाईँको जुन धाराबाट उनी प्रधानमन्त्री हुन चाहिँ योग्य हुन्छन् त्यति बेला त चाहिँ तपाईँको चाहिँ सबै सांसदहरू प्रधानमन्त्री हुन योग्य हुन्छन्, अनि अरूले छोड्ला माधव नेपाललाई? माधव नेपालले त्यस्तो पात्र हो जसलाई चाहिँ ब्रह्मा विष्णु महेश्वर जस्तो पुज्लान् सबैले, हेर्नुहोस् त्यस्तो धोकेबाजलाई, पार्टी फुटाउने मान्छेलाई। यो कुराको पछाडि हामी लाग्न हुँदैन क्या। कस्तो किसिमको कानुनी सल्लाहकार छ माधव नेपालको? हुन त उनलाई पर्या होला, हिजो पनि दुई दुईपल्टबाट हारेको, दुई दुई ठाउँबाट हारेको, कहाँ कहाँबाट चोर बाटोबाट संविधान सभामा ल्याएको होइन, त्यसरी नै चोर बाटो प्रयोग गर्लान् भन्ने उनलाई परेको होला। तर सिधा बाटोबाट अब चाहिँ माधव नेपाल प्रधानमन्त्री हुने सम्भावना चाहिँ सम्झिने पानी छम्किने मात्रै हो। त्यस कारणले गर्दाखेरि यो त टपिकै क्लोज भइसक्यो क्या। माधव नेपाल प्रधानमन्त्री हुने भन्ने 84 अगाडिको चाहिँ च्याप्टर क्लोज, सम्भावना छैन, सम्भावना छैन।
सम्भावना छैन।
मन्त्री एउटा बढ्ला, दुईको ठाउँमा 3 देलान् शेरबहादुरले, हेर्नुहोस् 3को ठाउँमा 4 पनि दिन सक्छन्, प्रदेशमा मुख्यमन्त्री पनि दिन सक्छन्, हेर्नुहोस् प्रदेशको मन्त्री पनि बढाइदिन सक्छन्, राजदूतहरू जीएमहरू सिइओ भिसी दिन सक्छन्। तर माधवै नेपाल प्रधानमन्त्री हुने कुराको चाहिँ च्याप्टर क्लोज भइसक्यो संविधान अनुसार चाहिँ। संविधानभन्दा बाहिरबाट त राष्ट्रपति र न्यायालयले पनि अवरोध सिर्जना गर्ला, हेर्नुहोस् बाहिरबाट ल्याउँदाखेरि त कसरी सम्भव हुन्छ र? न्यायालयमा जाएन र उजुरी न्यायालय हेरेर बस्छ त, त्यो त बस्दैन होला। त्यहाँदेखि यो कुरा सम्भव छैन। जतिसुकै यो धरती नै पल्टे पनि हेर्नुहोस् सबै अन्तर्राष्ट्रिय शक्ति केन्द्र लागे पनि माधव नेपाल प्रधानमन्त्री हुने च्याप्टर क्लोज, यो हुनै सक्दैन। हेर्नुहोस् एउटा।
अर्को कुरो चाहिँ तपाईँ सम्भावनाको कुरो चाहिँ के छ भन्दा प्रचण्डले विश्वासको मत लिने दिन ओलीले रोस्टमबाटै प्रतिपक्षमा भयो भन्दैमा कुरै गर्न नमिल्ने हो र भनेर मा चाहिँ उसलाई भन्नुभएको छ शेरबहादुर देउवालाई। शेरबहादुर देउवाले पनि हाँसेर मुस्कानका साथ, पहिलोपल्टदेखि म त्यसरी हाँसेको शेरबहादुर देउवा टाउको हल्लाउँदै मुस्कानका साथ भेटु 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 भनेका छन्। हेर्नुहोस्, त्यो त्यसै छैन। त्यसले गर्दा अब हेर्नु होला, शेरबहादुर देउवाले रुम मिलाउँछन्, ओली कुदेर जान्छन् भेट्नलाई, अनि चाहिँ तपाईँको त्यहाँ सबै कुराहरू मिल्छ।
होइन, शेखर कोइरालासँगै उहाँले अस्वीकार गर्नुभयो भने पछाडि उतातर्फ जाने सम्भावना।
हेर्नुहोस्,
फेरि आजको दिनमा यदि एमाले त्यसरी आइहाल्यो भनेदेखि त शेखर कोइरालालाई अथवा शेखर कोइरालाले भाग खोज्ने परिस्थितिमा आउला, शेरबहादुर देउवालाई त फेरि त्यहाँ चान्स नहोला। त्यो परिस्थितिमा उनी मान्न सक्छन् त। त्यही भएर बरु माधव नेपाल सहितसँग वार्ता गरिरहेको हो।
दुईवटा कुरा हो। अब यसमा यस्तो छ, हेर्नुहोस्, अहिले शेखर कोइरालाले इनिसिएसन लिएर ओलीसँग जानुको अर्थ चाहिँ उनले पार्टीभित्र आफ्नो स्पेस देखाउन खोजेको के। शेखर कोइरालाको भूमिका खै भनेका छन् अहिले, किन उनी प्यासिभ हेर्नुहोस् भनिरहँदाखेरि उनले पार्टीमा भूमिका देखाउन खोजे। त्यो भनेको के हो भन्दा शेरबहादुर पछाडिको उत्तराधिकारी भनेको। यहाँ गगन र विश्वप्रकाश अगाडि बढ्न लागिसके। हेर्नुहोस्, निर्वाचनमा होमिएर हुन्छ कि आर्जूको प्यारो देवर भएर हुन्छ कि अब शेखर कोइरालाको भूमिका चाहियो पार्टीमा भनेर चाहिँ उनका नेता कार्यकर्ताहरूले भनेका छन्। त्यसमा त अहिले शेखर कोइरालाले चाहिँ अब यो 84 अगाडि एकपटक शेरबहादुरलाई प्रधानमन्त्री बनाइसके पछाडि उनको ससम्मान बिदाई पछाडिको ह्यान्डओभर गर्ने चाहिँ शेखर कोइरालाको दाउ हो। हेर्नु, तत्काल आजको भोलि हुँदैन, बल्ल त सुरु गरे उनले एक्टिभ चाहिँ तपाईँको राजनीति, एक्टिभ चाहिँ तपाईँको नेताहरूसँगको भेटघाट आजबाट, होइन भने कहिले थाहा पाउँथ्यौँ र हामीले। हेर्नुहोस्, अब भित्रभित्र अँध्यारो कोठामा गरेको कुरा त त्यो आएन, होइन भने शेरबहादुरै हो नि अघि सर्ने त। तर अहिले शेखर अघि सरे भनिसके पछाडि त्यो उनले आफ्नो भूमिका देखाएको। हेर्नुहोस्, पार्टीमा म पनि छु है, अब म हो भन्ने देखाएको एउटा। अब यो उनले सफल बनाउन सके भने हेर्नुहोस्, यो चाहिँ भूमिकामा उनी सफल हुन सके भने त्यो दिनबाटै शेखर कोइरालाको सफलताको सुनौलो युगको सुरुवात हुन्छ नेपाली काङ्ग्रेसभित्र। हेर्नुहोस्, पार्टीको सभापतिको निमित्त, हेर्नुहोस्, पार्टीको संसदीय दलको निमित्त र पार्टीको नेताको निमित्त त्यो भूमिकाको त्यो दिनको चाहिँ दौडमा चाहिँ शेखर कोइराला छन्। अहिले नै तत्कालै शेरबहादुरबाट खोसिहाल्ने होइन क्या। हेर्नुहोस्, केही समय लाग्छ, कहाँ छोड्छन् र, शेरबहादुर पो हो त, राणाको ज्वाइँ पो हो नि त, सतपत छोड्छ र भने के भने कुँजो हुनु पऱ्यो, हातखुट्टा ती नचल्ने हुनु पऱ्यो, चलिन्ज्याल घिस्री पिटी हिँडिन्ज्याल त कहाँ छोड्छन् शेरबहादुरले। हेर्नुहोस्, वकिल त्यहीँ छ, के अरे तपाईँको चाहिँ उनको ज्योतिष त्यहीँ छ। हेर्नुहोस्, शेरबहादुरजी 7 चोटि भनेर त्यहीँ ज्योतिष बस्या बसै छ। हेर्नुहोस्, अनि कहाँ उनले चाहिँ अझै 2 चोटि बाँकी छ, छोड्छन् शेरबहादुरले? छोड्दैनन्। तर त्यो कहिलेको निमित्त भन्दा 84 पछाडिको निमित्त त्यो बाटो बनाएको, अहिले ट्र्याक खोलेको मात्रै हो शेखर कोइरालाहरूले। र अब बिस्तारै नेपाली काङ्ग्रेसको तर्फबाट अरू दलका शीर्ष नेताहरूसँग वातावरण गर्ने, वार्ता गर्ने वातावरणको पनि एउटा ढोका खोलेको हो। हेर्नु, जस्तै ओलीले पत्याए बोलाए नि त, अब ओली माधव नेपालहरूसँग गर्लान्, पछि प्रचण्डहरूसँग गर्लान्। हेर्नुहोस्, अब घुम्नु परेन, त्यो सिक्दै गर्न परेन, त्यो रिहर्सल गरेको हो क्या। हेर्नुहोस्, पार्टीको सभापति भइसकेपछि नेतासँगको भेटघाट, यी सबैको भेटघाटमा चाहिँ रिहर्सल गरेको हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो चाहिँ मलाई जहाँसम्म लाग्छ, तपाईँ हाम्रो चाहना पनि दुईवटा दलको चाहिँ तपाईँको सरकार होस् भन्ने हो स्थायित्वको निमित्त।
स्थायित्वको लागि
म त के देख्छु भन्दा अमेरिकामा जस्तो अरू अरू मुलुकमा जस्तो टु पार्टी सिस्टम मात्रै हुनुपर्छ। हेर्नुहोस्, दलीय पद्धतिमा दुईवटाभन्दा तिनवटा किन दलको आवश्यकता पर्यो?
दलीय पद्धति पनि।
बेकार निर्वाचन आयोगलाई चाहिँ तपाईँको आर्थिक भार, हेर्नुहोस्, अनि झन्डा सन्डा या ब्यानरहरू गरेर चाहिँ तपाईँको फोहोर होइन, त्योभन्दा दुई दल, एउटा सेन्टर टु राइट, अर्को सेन्टर टु लेफ्ट, आखिर यही त रहेछ त, सबै देखेन भने क्या, यी सबै पुछारै रहेछन् त। हेर्नुहोस्, राप्रपाले अब राप्रपा छुट्टै दल भन्न पर्दैन क्या। प्रचण्डको सरकारमा गइसके पछाडि ओलीसँग चाहिँ बालकोटमा वार्ता गरेर चाहिँ तपाईँको ओलीकै साथ लाएर गइसके पछाडि कि उसले प्रचण्ड रोजे हुन्छ कि ओली रोजे हुन्छ, किन राप्रपा छुट्टै दल भन्न पर्यो? हेर्नुहोस्, आवश्यकै छैन नि। सीके राउतहरूले, मधेसवादी दलहरूले त्यो अब छुट्टै दल भन्नु पनि आवश्यकतै छैन, किन भन्न पर्यो? हेर्नुहोस्, कि काङ्ग्रेस रोजे हुन्छ कि एमाले रोजे हुन्छ। त्यस कारणले गर्दाखेरि जो चाहिँ प्रगतिशील छ उसले एमाले रोजोस्, जो पुँजीवादी छ उसले काङ्ग्रेस रोजोस्। हेर्नुहोस्, त्यो बाहेक अरू किन आवश्यकता छ यहाँ? त तपाईँ हामीलाई यो खालि गुमराङमा बनाएर के, हेर्नुहोस्, खालि चाहिँ तपाईँको चाहिँ यो विभिन्न चाहिँ तपाईँको रङका राजनीति भनेका छन्। अब मधेसबाटै तिन चारवटा दलले किन आवश्यकता पर्यो?
कति थरी जनता छ र क्या मधेसमा? राजेन्द्र महतोलाई मान्ने कि महन्त ठाकुर मान्ने कि सीके राउत मान्ने कि उपेन्द्र महतो मान्ने, उता चाहिँ तपाईँको रेशम चौधरी मान्ने, कतिलाई मान्ने यहाँ हेर्नुहोस्। त्यस कारणले गर्दा जनतालाई अन्यल बनाएर भ्रम सिर्जना गरेर चाहिँ यो सब भ्रमको खेती यिनीहरूले गरिरहेका छन्। त्यही गर्दा टु पार्टी सिस्टम र अब अहिलेलाई चाहिँ 84 अगाडिलाई चाहिँ दुई दलको सरकार। हेर्नुहोस्, यो 4वटा 5वटा दल बनाएको छ, विभिन्न किसिमका भागबन्डा बनाएको छ, भागबन्डामै समय खर्चेको छ। आज पनि बालुवाटारको बैठक के भन्ने निष्कर्ष टुङ्गेन, भोलि बैठक बस्ने गरी चाहिँ बैठक समाप्त, भोलि पनि त्यही, पर्सि पनि त्यही। हेर्नुहोस् है, एउटा भिसी नियुक्ति गर्नु छ, 7वटा बैठक बस्नुपर्छ। हेर्नुहोस्, कुन पार्टीको पूर्वाञ्चल भनेको छ, कुन पार्टीको चाहिँ टियु भनेको छ, कुन पार्टीको पश्चिमाञ्चल भनेको छ, यो भएन क्या। यही कारणले गर्दा पनि अझै तपाईँ हामीमाथि के भइरहेछ भन्दा आर्थिक भार र बोझ परिरहेको छ र तपाईँ हाम्रो पनि समय यी नेताहरूले यसरी खर्चेर नै चाहिँ गइरहेको छ। त्यसले गर्दा यी सबै कुराहरू हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दा टु पार्टी सिस्टम, दुई दलले चाहिँ तपाईँको अहिलेलाई सरकार बनाउने र स्थिरता दिने, 84सम्ममा केही न केही एउटा भिजन सहितको रोडम्याप तयार गर्ने र त्यो खाका अनुसार अगाडि बढ्ने, त्यसको विकल्प छँदै छैन। अब ओलीले पनि चाहिँ तपाईँको चाहिँ ठुला गफ नलाए हुन्छ, प्रचण्डले पनि ठुला गफ नलाए हुन्छ क्या, गर्न भुत्लो भाङ केही गर्न सकेका छैन, अनि के ठुला गफ लाउने जनतालाई गएर भन्नुहोस् त। अनि त्यो झापाको भ्युटारमा गएर माथिबाट के हेर्ने, ऊ अस्ति त रिपोर्ट आयो त सबै सुकुम्बासी बस्दो रहेछ 50 मिटरको बिचमा, किन बनाउनु परेको थियो? अनि यस्तो पनि नेता हुन्छ। अब ह्यान्डओभर गर्नुपर्छ हेर्नुहोस्, र तपाईँहरूले एउटा रोडम्याप तयार गरेर चाहिँ विदाई हुनुपर्छ, त्यो नै राष्ट्रको निमित्त कल्याण हुन्छ। त्यस कारणले गर्दाखेरि दोस्रो पुस्ताहरू चाहिँ अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ सक्रिय भएर अगाडि बढिरहेका छन्, त्यसले केही न केही छनक त दिन्छ, तर दोस्रो पुस्ता पनि फेरि हामीले सोचे जस्तो निट एन्ड क्लिन देखिएन, मिस्टर क्लिन देखिएन। हेर्नुहोस्, मिस्टर क्लिन हुनपर्ने, तर कसैलाई के काण्ड भनेको छ, कसैलाई के काण्ड भनेको छ, कसैलाई केले घोच्यो भनेको छ, ल हेर्नुहोस् त समस्या छ नि। त्यसले गर्दाखेरि यसको निमित्त नै हामीले नयाँ भन्न परेको। म त के देख्छु भन्दा अबको 84को निर्वाचनमा एउटा वैकल्पिक शक्तिको निर्माण हुनुपर्छ, त्यसको नेतृत्व बालेन शाह र रवि लामिछानेको संयुक्त प्रयासमा हुनुपर्छ। त्यसलाई निकास पाउँछ, होइन भने यो देशले निकासै पाउँदैन।
त्यो दिशातर्फ काम होला झैँ लाग्छ यहाँलाई?
मलाई अझै पनि के लाग्छ भन्दा अहिले यो इनामको क्षेत्र नम्बर 2 मा मुढा र घन्टी जुत्दाखेरि कसलाई फाइदा भयो? आज त मुढावालाले समीक्षा गरिरहेको देखाएको थिएँ मैले। हेर्नुहोस्, किन हाम्रा पहिचानवादीहरूले मासुहरू पैसामा बिकेर उता भटाले भनिरहेछन् मुढावालाका। हेर्नुहोस्, लाइभ बैठक बसिरहेछन् अहिले। अनि घन्टीवालाहरूलाई पनि अहिले अलिकति सबक सिके होला नि, भोग त बढ्यो 4 गुणा, तर जमाना त जफत भयो नि। कमसेकम पहिचान त पहिचानकै कुरा रहेछ दुइटै पार्टीको, अब मिल्न पर्ने रहेछ कि पर्ने रहेछ, अब यो बुझ्नुपर्छ कि पर्दैन। त्यहाँदेखि मेरो गोरुको 12 टक्का जसले भन्छ त्यो सकिन्छ के। त्यस कारणले गर्दाखेरि बालेन शाहलाई नेतृत्व स्वीकार गरेर भए पनि रवि लामिछाने र बालेन शाहहरू मिलेर अगाडि बढ्नुको विकल्प छैन।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।